सबै रोगको जननीमा जब हाम्रो नेगेटिभ विचारहरू, डर, चिन्ता, तनाव, ईर्ष्या, जलन, रिस लामो समयसम्म आइरहन्छ, त्यसपछि हाम्रा सारा रगत चाहिँ विषाक्त हुँदै जान्छ, फोहोर हुँदै जान्छ। त्यो भनेको के हुन्छ? रगत एसिडिक बन्दै जान्छ। र रगत एसिडिक बन्नु भनेको तपाईँका सेल्सहरूले, तपाईँका एन्जाइम्सहरूले जुन काम गर्नुपर्ने हो, सेल्सहरूले जुन काम गर्नुपर्ने हो, त्यो काम या त पुरै छोडिदिन्छ या त बिस्तारै छोड्दै जान्छ, बिस्तारै छोड्दै जान्छ। अनि कामै छोडिसकेपछि अनि जुन जुन सेल्सहरूले काम, जहाँ जहाँको सेलले काम गर्न छोड्छ, जुन जुन एन्जाइमले काम गर्न छोड्छ, त्यो त्यो ठाउँमा अनि रोग चाहिँ जन्मिँदै जान्छ। त्यसकारण डाइरेक्ट चाहिँ सम्बन्ध, डरको सम्बन्ध ढाड दुख्नु जस्ता रोगबाट या स्पोन्डलाइटिस जस्ता रोगमा हुँदैन मित्रहरू। टाउको दुख्नु, माइग्रेनको डाइरेक्ट सम्बन्ध हुन्छ। जस्तै धेरै साइकोलोजिकल्ली चाहिँ पीडित हुने मान्छेलाई चाहिँ यस्तो टाउको दुख्छ कि चाहिँ त्यसको औषधि नै हुँदैन, माइग्रेन भनिन्छ त्यसलाई। मुटुसँग डाइरेक्ट सम्बन्ध हुन्छ, ब्लड प्रेसरसँग डाइरेक्ट सम्बन्ध हुन्छ तनावको। तर कतिपय रोगको सम्बन्ध डाइरेक्ट हुँदैन, घुमाइ फिराइकन सम्बन्ध हुन्छ। त्यसकारण डर मात्र होइन, अरू पनि नेगेटिभ इमोसन्सहरू जति पनि छन् त्यो सबै इमोसन दुई चिजमा चाहिँ जोडिएको हुन्छ। दुई चिज फाइनल, डर र डिजायर। त्यसकारण डरलाई बुझ्नु, डिजायरलाई बुझ्नु, यी दुई चिजलाई बुझिसकेपछि अनि जीवन यसरी सजिलो हुन्छ। तर बुझ्नलाई फर्मुला, मैले डरको फर्मुला दिएँ। अन्ततः जुन चिजदेखि डराइन्छ त्यसलाई एक्सपेरिमेन्ट, त्यसलाई एक्सपोज त्यसमाथि नभइकन त्यो सम्भवै छैन। त्यसकारण तपाईँहरूलाई चारजनाको अगाडि बोल्न डर छ भने, चारजना अगाडि बोल्ने डर, साह्रै मलाई मासमा बोल्न अथवा नचिनेको मान्छेसँग बोल्न डर लाग्छ, हात उठाउनुहोस् त। त्यस्ता धेरैलाई छ है। रत्न पार्कमा जानुहोस्, त्यहीँ बसेर ल आउनुहोस्, म तपाईँहरूलाई चाहिँ डरको बारेमा व्याख्या गर्छु, मैले यस्तो सिकेको छु, उस्तो सिकेको छु भन्ने आँट गर्नुहोस् गएर। रत्न पार्कै नगए पनि चोकमा बसेर हाँसो होइन। It is the बिचरा, मलाई त हामी जनता, नेपालको जनतादेखि माया लाग्छ, साह्रै दया लाग्छ। चाहिने कुरा साह्रै थोरै थाहा छ, नचाहिने कुरा यति थाहा छ हामीलाई जति कसैलाई थाहा छैन। उसलाई चाहिँ चाहिने कुरा भन्यो भने हामीलाई हाँसो उठ्छ, नचाहिने कुरा भन्यो भने खुसी लाग्छ हामीलाई। यसकारण पनि यो देश विकास भयो, याद राख्नुहोस्। मैले जुन भने तपाईँले एकचोटि डरलाई जितेन भने जिन्दगीले तपाईँलाई पछाडिदिन्छ। त्यसकारण तपाईँलाई चारजनाको अगाडि बोल्न डर लाग्छ भने ल जा, गएर सडकमा जाने, चिच्याएर बोल्नुहोस्, ट्राई गर्नुहोस्। जुन चिजदेखि डर लाग्छ त्यही गर्ने हो। अगर फलकको जिद कि बिजुलियाँ गिराने की, फलक भनेको आकाश, आकाशबाट बिजुली गिर्छ। अगर फलकको जिद बिजुलियाँ गिराने की, तो हमें भी यही जिद कि वही आशियां बनाने की। बुझेर हो कि नबुझेर हो? अच्छा, भनेको मतलब आकाशले त जहिले पनि चाहिँ बिजुली चम्किन्छ र वज्रपात भनिन्छ नि, वज्रपात हुन्छ, चट्याङ पर्छ। तर त्यस्तो हुँदैमा मैले त्यो ठाउँमा बस्ती नबसाउने होइन, घर नबसाउने होइन, मैले त्यही बसाउँछु जहाँ तिमीले बिजुली गिराउँदै गर्छ। त्यसकारण तिमीले मलाई दिने बाधा ठुलो हो कि मेरो खप्ने ताकत ठुलो हो, आज त हेरौँ भन्छ त्यो मान्छेले। त्यसकारण तपाईँ कुनै चिजबाट बाहिर आउने हो भने त्यही चिजबाट गुज्रिने हो, अरू कुनै उपाय नै छैन। त्यसकारण जीवनको सबभन्दा ठुलो बाधा डर, त्यसलाई एउटालाई सम्बोधन गर्नुहोस् पहिला। अनि त्यो एउटा बाधा चाहिँ जितेपछि ए सबै कुरा यस्तै रहेछ नि, लोग्ने त्यही हो, स्वास्नी त्यही हो, छोरा त्यही हो, छोरी त्यही हो, अरूले ल्याउने डर सबै त्यही हो भनेर बुझिन्छ। तर एक्सपेरिमेन्ट गरेन भने तपाईँ जिन्दगीभर भ्रममा बाँच्नुहुन्छ। Okay, any question? मर्छ भनेर डर लाग्यो भने जहाँ मुर्दा छ त्यहाँ गएर बस्ने। खालि हाँस्छ भने तपाईँहरू, म बुझ्दिनँ म तपाईँहरूलाई, तपाईँहरू अद्भुत मान्छे, सिरियस कुरा भइरहेछ हाँस्छ। किनकि नेपाली जनताले के सिरियस कुरा बुझ्नै छोडेको हो? थेरापीको कुरा गर्दैछु, तपाईँहरू हाँस्नुहुन्छ। जुन चिज अब मर्नेदेखि डर लागेपछि मरेर त हेर्नु भएन, त्यो त सक्यो। तर मरेका मान्छेको अगाडि गएर जहाँ चाहिँ श्मशान घाटमा लास देख्दा डर लाग्छ लाग्दैन? ओ त्यहाँबाट सुरु गर्ने, लासलाई हेर्ने, पहिला टाढाबाट हेर्ने, अलि सहज भयो भने फेरि नजिक आउने, फेरि नजिक आउने, यसरी तपाईँले स्टेप बाई स्टेप लासलाई दिनदिनै हेर्नुहोस्, मृत्युको डर समाप्त हुन्छ। तपाईँहरूले अहिले पनि एउटा कुरा छुट्याइरहनु भएको छ, लासलाई हेर्नु र यहाँ गर्नु फरक कुरा हो। सर्पलाई देख्नु र यहाँ मैले गराएको अझै कुरा तपाईँले टिप्नु भएको छैन। टिप्नुहोस् यसलाई, ध्यान दिनुहोस्, यसलाई ध्यान दिनुहोस्, यसलाई ध्यान दिनुहोस्। तपाईँले सर्प देख्दा या लास देख्दा डराउँदाखेरि के गर्नुहुन्छ? छे छे यस्तो हुन्छ हो। हो, यो हुनु भनेको तपाईँको सबकन्सियस माइन्डमा गएर ड्याममा त्यहाँ प्रिन्ट भयो। त्यो तपाईँ लास देख्नुभयो, सबकन्सियस माइन्डमा गएर प्रिन्ट भयो, अनि गएर सपनामा आउँछ। बुझ्नुभयो? यहाँ गरेको र तपाईँले अचानक देखेको एउटै कुरा होइन। यो भ्रम कसैलाई हुनसक्छ। यहाँ गरेको के? पहिला शरीर मिलाउनु, हेर्नु है, तलदेखि माथिसँग डरो हुनु, छाती फुलाउनु, गहिरो सास तान्नु, अनि मुसुक्क हाँस्नु। यो भनेको मैले शरीरको ब्रेनको त्यो मोडमा गएँ जहाँ रेकर्ड हुँदैन। बुझ्नुभयो? यो मोडमा गएर मैले सर्पलाई लासलाई हेरेँ देखेँ भने यो सबकन्सियस माइन्डमा छाप बस्दैन, मेरो सपनामा मरिने आउँदैन। मलाई चाहिँ किन आउँछ त भन्दा ए गरेर म फिलिङमा जान्छु नि, त्यो फिलिङमा जान्न साथ सक्यो। याद राख्नुहोस् त्यो कुरा। ती ती कुरा मात्रै छाप बस्छ जो ड्याङ्गै फिलिङमा जान्छ, भावमा जान्छ। राम्रो पनि जस्तै एउटा तरुनी देखेँ, तरुण देखेँ, वाह फिलिङमा गयो, अब भोलि पछिबाट उसको पछि पछि लाग्न थाल्छ, सपनामा त्यही आउँछ। किन आएको त्यो? फिलिङमा गएकोले। नत्र भने तरुनी त धेरै देख्ने हो, तरुण पनि धेरै देख्ने हो, सबै त आउँदैन नि, आउँछ त्यही तरुनी आउँछ, त्यही तरुण आउँछ जसले फिलिङमा मलाई टच गर्छ। हो, हेरेर आउँदैन क्या, केटाकेटी जस्तो कुरा नगर्नु न, हेरेर आउँदैन, फिलिङले आउँछ। जस्तै मान्छे च्वाट्ट काटेको छ, त्यो देखेपछि मेरो सपनामा पनि खराब आउँछ, आउनु पनि सक्छ नआउनु पनि सक्छ। फिलिङ गऱ्यो भने आउँछ, फिलिङ गऱ्यो भने कस्तो भयो परमात्मा, यो फिलिङ जुन आयो नि त्यो सबकन्सियस माइन्ड गएर चित्र बन्छ। सबकन्सियस माइन्ड मनको भित्रको तह, अनि त्यसले तपाईँलाई जिन्दगीभर सताउन सक्छ। तर तपाईँले फिलिङ नलिकन मान्छे काट्ने मान्छे हुन्छ नि, त्यो आतङ्कवादीहरूले मजाले गला सेरिरहेको हुन्छ, उसलाई फिलिङै हुँदैन, उसलाई त्यो किलिङ मात्रै हुन्छ, राइट? उसलाई फिलिङ हुँदैन। किन नभएको उसलाई फिलिङ? किन नभएको? उसले फिलै गर्दैन त्यसलाई। That is wrong answer. प्रोफेसनको कारणले होइन, यहाँ फिलिङको कारण बोल्दैछु। फिलिङ भए हुँदैन, त्यो प्रोफेसनको कारणले होइन, फिलिङै हुँदैन उसलाई। प्रोफेसनै भए पनि कोही कोही मान्छे चाहिँ त्यो डराइ डराइ गरिरहेको हुन्छ। त्यसकारण एन्सर चाहिँ राम्रो एन्सर चाहिँ खोज्नुहोस् है, त्यो गलत एन्सरले तपाईँलाई चाहिँ फेरि पीडा दिन्छ। It's not because of the profession, it is because of lack of feeling. ऊ होसो हवासमा गर्छ उसले, राइट? होसो हवासमा। सबभन्दा ठुलो कुरा भनेको बोध, अवेरनेस, होस। त्यसकारण मैले सर्प छुँदा त्यो सर्प मेरो सपनामा चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा, त्यो छुँदाखेरि चाहिँ मलाई चाहिँ फिलिङ आयो भने त्यो फिलिङमा आउन सक्छ सर्प, त्यस फिलिङमा गयो। तपाईँ त्यहाँ फिलिङमा नपठाउनु त्यसलाई, त्यो कहाँ ल्याउनु त्यसलाई? विचारमा। विचार, सास तान्दैछु, यो विचार मात्र हो, यो विचार मात्र हो भनेर जुन जुन कुरा विचार मात्र हो भनेर तपाईँले बुझ्नुहुन्छ, बुझ्न साथ चाहिँ त्यो फिलिङमा जाँदैन। तपाईँलाई मैले फर्मुला दिएँ, हतियार दिएँ, अब तपाईँले प्रयोग गर्नुपर्छ। ढाड सिधा, गर्दन सिधा र गहिरो सास तान्ने। अनि के बुझ्ने, मैले जे हेरिरहेको चिज त्यो हो, त्यो मेरो विचार मात्रै हो। यति बुझ्यो भने तपाईँलाई कुनै पनि चिजले छुनै सक्दैन। तपाईँ त्यसलाई त्यति बुझ्नुहुन्न, मेरो छोरा रियालिटी, यो रियालिटी होइन, यो त मेरो विचार हो। तपाईँलाई थाहा छ छोराछोरी भनेको पनि रियालिटी होइन, विचार हो। किनकि दुनियाँमा छोराछोरी भनेको मान्छेको मात्रै हुन्छ, कोही पनि प्राणीको छोराछोरी हुँदैन। बच्चा हुन्छ तर छोराछोरी होइन। अनि त्यसले बच्चा जन्माउँछ, त्यही बच्चासँग सहवास गर्छ, फेरि सन्तान जन्माउँछ, छोराछोरी भयो अब, राइट? तर मान्छेको छोराछोरी हुन्छ, मान्छेको पनि हुँदैन क्या, बनाएको होइन मान्छेले। केले बनाएको यो? विचारले हो।
जुन दिनमा जुन बेला यो सारा लोग्ने विचार हो, स्वास्नी विचार हो, छोरा विचार हो, दुःख विचार हो, सुख विचार हो, डर विचार हो, सबै मेरो विचार हो भनेपछि विचारलाई फाल्न साथ आज ल ल ल ल ल ल ल ल सक्यो कुरा। अब हामीले यसलाई विचार होइन यथार्थ ठान्छौँ, त्यही भुल भयो। त्यसकारण जहाँ जहाँ तपाईँलाई फिलिङ गर्ने चिज आउँछ नि, टच गर्ने गर्नुहोस्। ओके, जब गहिरो गहिरो सास तान्नुहुन्छ अनि तपाईँलाई यो विचार हो, let go, विचारलाई नसमाउनु। अनि त्यसपछि तपाईँ त्यो फिलिङबाट आजाद हुनुहुन्छ। फिलिङबाट आजाद भएपछि प्रब्लमबाट आजाद भयो। Thank you, जय होस्।